खेल डायरी।
बागमती प्रदेशका राष्ट्रिय कब्बडी खेलाडीहरूलाई ललितपुर स्थित मोलिस कलेजका प्रिन्सिपल ईश्वर गुरुङले एक विशेष कार्यक्रमबीच जर्सी हस्तान्तरण गर्नुभएको छ। खेलाडीहरूको हौसला अभिवृद्धि गर्ने उद्देश्यले आयोजित उक्त कार्यक्रममा ललितपुर जिल्लाका पूर्व खेलकुद सदस्य कविराज माली प्रमुख अतिथिका रूपमा उपस्थिति रहनुभएको थियो। कार्यक्रममा बोल्दै प्रिन्सिपल गुरुङले खेलकुदले युवालाई अनुशासन, आत्मविश्वास र राष्ट्रिय पहिचान दिलाउने माध्यम भएको उल्लेख गर्दै कबड्डी खेलको विकासका लागि निजी क्षेत्रबाट पनि निरन्तर सहयोग आवश्यक रहेको धारणा व्यक्त गर्नुभएको छ। प्रमुख अतिथि कविराज मालीले खेलाडीहरू राष्ट्रका गौरव भएको बताउँदै प्रदेश र स्थानीय तहले यस्ता खेलाडीहरूलाई प्रोत्साहन गर्ने नीति बनाउनु पर्नेमा जोड दिनुभएको छ। साथै नेपालमा फुटबल र क्रिकेट भन्दा बाहिरका खेलहरू अझै पनि पर्याप्त प्राथमिकतामा पर्न सकेका छैनन्। कबड्डी जस्तो शारीरिक शक्ति, रणनीति र टोली भावना आवश्यक पर्ने खेललाई संस्थागत रूपमा अघि बढाउन यस्ता कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रहेको प्रिन्सिपलले बताउनु भएको छ। निजी शैक्षिक संस्थाले खेलाडीलाई प्रत्यक्ष सहयोग गर्नु सकारात्मक संकेत रहेको बताउनु भएको छ। साथै उत्कृष्ट प्लेयरहरूलाई स्कलरसिप समेत दिनुहुने बताउनु भएको छ। साथै आवश्यक कुरा भनेको प्रदेश सरकार, स्थानीय तह र खेल सङ्घबीच समन्वयन गरी खेलाडीलाई नियमित प्रशिक्षण, पोषण र आर्थिक सहयोग उपलब्ध गराउनु रहेको बताउनु भएको छ। यदि यस्ता पहलहरू निरन्तर भए बागमती प्रदेशका कबड्डी खेलाडीहरूले राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको नाम उज्यालो बनाउन सक्ने समेत बताउनु भएको छ।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।